तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
नयाँ नौलो के छ हौ सर? यो कुरोलाई इङ्ग्लिसमा कसरी सोध्ने भनिदिस्यो त।
इङ्ग्लिसमा सोध्नु पर्दा यसरी सोध्नुस्, What's new?
What's new? नयाँ नौलो के छ भनेर सोध्नु पर्दा What's new? कति दिनदेखि सरलाई देखिएन त। सर, तपाईँ कता जानुभएको थियो? यसरी तपाईँ कहाँ जानुभएको थियो भनेर इङ्ग्लिसमा कसरी सोध्ने sir?
Where have you been? कसरी सोध्ने रे? Where have you been?
Where have you been? म भर्खर मात्रै लन्डनबाट फर्किएको भन्नुहुन्छ सरले त। सुन्नुहोस् है, इङ्ग्लिसमा कसरी भन्नुभयो जिब्रो पड्काएर।
I just returned from London.
I just returned from London. म चाहिँ भर्खर बुटवलबाट फर्किएको। I just returned from Butwal. लन्डनलाई बुटवल बनाउने त रहेछ नि, इङ्ग्लिस त आइगयो त। तपाईँ कहाँ जानुभएको थियो भन्दा त where have you been, तर तपाईँ कहाँ जानुभयो भन्नुपर्दा चाहिँ कसरी? कहाँ जानुभएको थियो होइन कि कहाँ जानुभयो?
Where did you go? यसरी सोध्नुस्, Where did you go?
Where did you go? ए लौ, यसरी पो भन्नु पर्दो रहेछ है। तपाईँ कहाँ जानुभयो? Where did you go? कहीँ न कहीँ नि, म त यतै थिएँ भन्नुभयो सरले त। सुन्नुहोस् है, सरले इङ्ग्लिसमा कसरी भन्नुभयो।
Nowhere. I was just here.
Nowhere, I was just here. कहीँ न कहीँ भन्नुपर्दा नोवेयर भन्नुपर्ने रहेछ। कहीँ न कहीँ म यतै थिएँ भन्नुपर्दा nowhere, I was just here. अनि नि सर, लन्डन किन जानुभएको थियो?
यसरी सोध्नुस् न, Why did you go to London?
Why did you go to London? पढाइको लागि भन्नुभयो।
For studies.
For studies. पढाइको लागि अथवा अध्ययनको लागि भन्नुपर्दा फर स्टडिज। अनि के कोसेली ल्याउनु भयो त?
What souvenir did you bring? Souvenir भनेको कोसेली। कस्तो खाले कोसेली भनेदेखि कुनै नयाँ ठाउँमा गएर फर्केर आउँदाखेरि लिएर आउने कोसेली। नत्र भने साधारण कोसेलीलाई चाहिँ गिफ्ट भने पनि भयो, प्रेजेन्ट भने पनि भयो। घुम्न गएर आउँदाखेरि लिएर आएको कोसेलीलाई चाहिँ सुभनियर। के कोसेली ल्याउनु भयो भनेर सोध्नु पर्दा What souvenir did you bring?
What souvenir did you bring? मैले तिम्रो लागि केही विशेष कुरो ल्याइदिएछु भन्नुभयो। यस्तो कुरो भन्नलाई इङ्ग्लिसमा कसरी भन्नु पर्दो रहेछ सुन्नुहोस् है साथीहरू।
I have brought you something special.
I have brought you something special. I have brought you something special. विशेष भन्नुपर्दा स्पेसल। मैले तिम्रो लागि केही विशेष ल्याइदिएको छु। I have brought you something special. वाह, साँच्चै सर?
इङ्ग्लिसमा यसरी व्यक्त गर्नुहोस् तपाईँको खुसीलाई, Wow, really?
Wow, really? वाह, साँच्चै भन्नुपर्दा वाउ, रियल्ली? सर, मैले त बिर्सेँ कि क्या हो। म एकचोटि सम्झिने कोसिस गर्छु है। I have brought र I brought को भिन्नता। मैले ल्याएको छु भन्नुपर्दा चाहिँ I have brought, अनि मैले ल्याएँ भन्नुपर्दा I brought. हो त सर, मैले भने भयो त?
हो, तपाईँले भनेको ठिक भयो। I have brought भनेको मैले ल्याएको छु, I brought भनेको मैले ल्याएँ।
भएछ हौ। I have brought मैले ल्याएको छु, I brought मैले ल्याएँ।
मलाई बुझाइदिएकोमा धन्यवाद सर।
इङ्ग्लिसमा यसरी भन्नुहोस् न, Thanks for making me understand. बुझ्नुलाई understand र बुझाउनुलाई चाहिँ understand को अगाडि make पनि भन्नु पर्यो। मलाई बुझाइदिएकोमा भन्नुपर्दा making me understand. मलाई बुझाइदिएकोमा धन्यवाद। Thanks for making me understand.
Thanks for making me understand. मलाई बुझाइदिएकोमा धन्यवाद भन्नुपर्दा के भन्नुपर्ने रहेछ त? Thanks for making me understand. धन्यवाद अथवा तपाईलाई धन्यवाद भन्नुपर्दा कसरी?
Thanks अथवा thank you. धन्यवाद मात्र भन्नुपर्दा thanks, तपाईलाई धन्यवाद भन्नु पर्यो भने चाहिँ thank you.
Thanks, thank you. धन्यवाद भन्नुपर्दा thanks, तपाईलाई धन्यवाद भन्नुपर्दा thank you. म त thanks you भन्थे, होइन रहेछ, thank you पो रहेछ। धेरै धेरै धन्यवाद भन्नुपर्दा चाहिँ
Thanks a lot.
Thanks a lot. मुरी मुरी धन्यवाद। अब यसलाई चाहिँ कसरी भन्ने होला इङ्ग्लिसमा?
Thanks a ton.
Thanks a ton. मुरी मुरी धन्यवाद। Thanks a ton. लाखौँ लाख धन्यवाद भन्नुपर्दा नि सर?
इङ्ग्लिसमा यसरी भन्नुहोस्, Thanks a million.
Thanks a million. तपाईँलाई धेरै धन्यवाद ल sir.
Thank you very much.
Thank you very much sir. तपाईँलाई असीम धन्यवाद।
Thank you immensely.
Thank you immensely. असीम भन्नुपर्दा इमेन्सली भन्नुपर्दो रहेछ है। Thank you immensely. सहयोगको लागि धन्यवाद भन्नुपर्दा चाहिँ
यसरी भन्नुहोस्, Thanks for the help.
Thanks for the help. सहयोगको लागि धन्यवाद। Thanks for the help. मैले धन्यवाद दिएको त सरले त यसो पो भन्नुभयो, यो मेरो सौभाग्य हो पो भन्नुभयो। इङ्ग्लिसमा कसरी भन्नुभयो सुन्नुहोस् है साथीहरू।
It's my pleasure.
It's my pleasure. यो त मेरो लागि खुसीको कुरो हो नि, यो त मेरो लागि सौभाग्यको कुरो हो भनेर भन्नुपर्दा It's my pleasure. म आभारी छु, म कृतज्ञ छु।
I am grateful.
I am grateful. Grateful भनेको आभारी अथवा कृतज्ञ। I am grateful. म साँच्चीकै कृतज्ञ छु sir.
I am truly grateful.
I am truly grateful. यस्तो राम्रो राम्रो इङ्ग्लिस सिकाउनु भएको छ, म त तपाईँप्रति ऋणी नै छु नि sir.
I am indebted to you. ऋणी भन्नुपर्दा indebted. यो शब्दको बीचको बी लाई उच्चारण नगर्नु ल, indebted नभनेर indebted. I am indebted to you.
I am indebted to you. म तपाईँप्रति ऋणी छु भन्नुपर्दा I am indebted to you. अब कुरो के भन्दा नि सर, म तपाईँप्रति सदा ऋणी रहनेछु।
I will be forever indebted to you.
I will be forever indebted to you. तिम्रो कुरा ठिक हो रे सरले भन्नुभयो।
You're right.
You're right. म तपाईँलाई कसरी धन्यवाद दिउँ सर?
इङ्ग्लिसमा यसरी, How can I thank you?
How can I thank you?
हाम्रो लागि यति गर्नुभएको छ, जति धन्यवाद दिए नि पुग्दैन। अब यो जति धन्यवाद दिए नि पुग्दैन भनेर चाहिँ कसरी भन्नु नि sir?
I can't thank you enough.
I can't thank you enough. मलाई आश्वासन दिनुस्।
Give me an assurance. आश्वासनलाई इङ्ग्लिसमा assurance. Give me an assurance.
Give me an assurance. झुटो आश्वासन चाहिँ नदिनुस् है।
Don't give false assurances.
Don't give false assurances.
तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
नयाँ नौलो के छ हौ सर? यो कुरोलाई इङ्ग्लिसमा कसरी सोध्ने भनिदिस्यो त।
इङ्ग्लिसमा सोध्नु पर्दा यसरी सोध्नुहोस्, What's new?
What's new? नयाँ नौलो के छ भनेर सोध्नु पर्दा What's new? कति दिनदेखि सरलाई देखिएन त। सर तपाईँ कता जानुभएको थियो? यसरी तपाईँ कहाँ जानुभएको थियो भनेर इङ्ग्लिसमा कसरी सोध्ने sir?
Where have you been? कसरी सोध्ने रे? Where have you been?
Where have you been? म भर्खर मात्रै लन्डनबाट फर्किएको भन्नुहुन्छ सरले त। सुन्नुहोस् है, इङ्ग्लिसमा कसरी भन्नुभयो जिब्रो पड्काएर।
I just returned from London.
I just returned from London. म चाहिँ भर्खर बुटवलबाट फर्किएको। I just returned from Butwal. लन्डनलाई बुटवल बनाउने त रहेछ नि, इङ्ग्लिस त आइगयो त। तपाईँ कहाँ जानुभएको थियो भन्दा त where have you been, तर तपाईँ कहाँ जानुभयो भन्नुपर्दा चाहिँ कसरी? कहाँ जानुभएको थियो होइन कि कहाँ जानुभयो?
Where did you go? यसरी सोध्नुहोस्, Where did you go?
Where did you go? ए लौ, यसरी पो भन्नु पर्दो रहेछ है। तपाईँ कहाँ जानुभयो? Where did you go? कहीँ न कहीँ नि, म त यतै थिएँ भन्नुभयो सरले त। सुन्नुहोस् है, सरले इङ्ग्लिसमा कसरी भन्नुभयो?
Nowhere. I was just here.
Nowhere, I was just here. कहीँ न कहीँ भन्नुपर्दा nowhere भन्नुपर्ने रहेछ। कहीँ न कहीँ म यतै थिएँ भन्नुपर्दा nowhere, I was just here. अनि नि सर, लन्डन किन जानुभएको थियो?
यसरी सोध्नुहोस् न, Why did you go to London?
Why did you go to London? पढाइको लागि भन्नुभयो।
For studies.
For studies. पढाइको लागि अथवा अध्ययनको लागि भन्नुपर्दा for studies. अनि के कोसेली ल्याउनु भयो त?
What souvenir did you bring? Souvenir भनेको कोसेली। कस्तो खाले कोसेली भनेदेखि कुनै नयाँ ठाउँमा गएर फर्केर आउँदाखेरि लिएर आउने कोसेली, नत्र भने साधारण कोसेलीलाई चाहिँ गिफ्ट भने पनि भयो, प्रेजेन्ट भने पनि भयो। घुम्न गएर आउँदाखेरि लिएर आएको कोसेलीलाई चाहिँ सुभनियर। के कोसेली ल्याउनु भयो भनेर सोध्नु पर्दा What souvenir did you bring?
What souvenir did you bring? मैले तिम्रो लागि केही विशेष कुरो ल्याइदिएछु भन्नुभयो। यस्तो कुरो भन्नलाई इङ्ग्लिसमा कसरी भन्नु पर्दो रहेछ सुन्नुहोस् है साथीहरू।
I have brought you something special.
I have brought you something special. I have brought you something special. विशेष भन्नुपर्दा स्पेसल। मैले तिम्रो लागि केही विशेष ल्याइदिएको छु। I have brought you something special. वाह, साँच्चै सर?
इंग्लिशमा यसरी व्यक्त गर्नुस् तपाईको खुशीलाई। Wow, really?
Wow, really? वा साँच्चै भन्नुपर्दा वाउ, रियल्ली? सर, मैले त बिर्सेँ कि क्या हो? म एकचोटि सम्झिने कोसिस गर्छु है। I have brought र I brought को भिन्नता। मैले ल्याएको छु भन्नुपर्दा चाहिँ I have brought, अनि मैले ल्याएँ भन्नुपर्दा I brought. हो त सर, मैले भने भयो त?
हो, तपाईले भनेको ठिक भयो। I have brought भनेको मैले ल्याएको छु, I brought भनेको मैले ल्याएँ।
भएछ हौ। I have brought मैले ल्याएको छु, I brought मैले ल्याएँ। मलाई बुझाइदिएकोमा धन्यवाद सर।
इंग्लिशमा यसरी भन्नुहोस् न, Thanks for making me understand. बुझ्नुलाई understand र बुझाउनुलाई चाहिँ understand को अगाडि make पनि भन्नु पर्यो। मलाई बुझाइदिएकोमा भन्नुपर्दा making me understand. मलाई बुझाइदिएकोमा धन्यवाद। Thanks for making me understand.
Thanks for making me understand. मलाई बुझाइदिएकोमा धन्यवाद भन्नुपर्दा के भन्नुपर्ने रहेछ त? Thanks for making me understand. धन्यवाद अथवा तपाईलाई धन्यवाद भन्नुपर्दा कसरी?
Thanks अथवा thank you. धन्यवाद मात्र भन्नुपर्दा thanks, तपाईलाई धन्यवाद भन्नु पर्यो भने चाहिँ thank you.
Thanks, thank you. धन्यवाद भन्नुपर्दा thanks, तपाईलाई धन्यवाद भन्नुपर्दा thank you. म त thanks you भन्थे, होइन रहेछ, thank you पो रहेछ। धेरै धेरै धन्यवाद भन्नुपर्दा चाहिँ
Thanks a lot.
Thanks a lot. मुरी मुरी धन्यवाद। अब यसलाई चाहिँ कसरी भन्ने होला इङ्ग्लिसमा?
Thanks a ton.
Thanks a ton. मुरी मुरी धन्यवाद। Thanks a ton. लाखौँ लाख धन्यवाद भन्नुपर्दा नि सर?
इंग्लिशमा यसरी भन्नुस्, Thanks a million.
Thanks a million. तपाईँलाई धेरै धन्यवाद ल sir.
Thank you very much.
Thank you very much sir. तपाईँलाई असीम धन्यवाद।
Thank you immensely.
Thank you immensely. असीम भन्नुपर्दा इमेन्सली भन्नुपर्दो रहेछ है। Thank you immensely. सहयोगको लागि धन्यवाद भन्नुपर्दा चाहिँ
यसरी भन्नुस्, Thanks for the help.
Thanks for the help. सहयोगको लागि धन्यवाद। Thanks for the help. मैले धन्यवाद दिएको त सरले त यसो पो भन्नुभयो, यो मेरो सौभाग्य हो पो भन्नुभयो। इङ्ग्लिसमा कसरी भन्नुभयो सुन्नुहोस् है साथीहरू।
It's my pleasure.
It's my pleasure. यो त मेरो लागि खुसीको कुरो हो नि, यो त मेरो लागि सौभाग्यको कुरो हो भनेर भन्नुपर्दा it's my pleasure. म आभारी छु, म कृतज्ञ छु।
I am grateful.
I am grateful. Grateful भनेको आभारी अथवा कृतज्ञ। I am grateful. म साँच्चीकै कृतज्ञ छु sir.
I am truly grateful.
I am truly grateful. यस्तो राम्रो राम्रो इङ्ग्लिस सिकाउनु भएको छ, म त तपाईँप्रति ऋणी नै छु नि sir.
I am indebted to you. ऋणी भन्नुपर्दा indebted. यो शब्दको बीचको बी लाई उच्चारण नगर्नु ल, indebted नभनेर indebted. I am indebted to you.
I am indebted to you. म तपाईप्रति ऋणी छु भन्नुपर्दा I am indebted to you. अब कुरो के भन्दा नि सर, म तपाईप्रति सदा ऋणी रहनेछु।
I will be forever indebted to you.
I will be forever indebted to you. तिम्रो कुरा ठिक हो रे सरले भन्नुभयो।
You're right.
You're right. म तपाईलाई कसरी धन्यवाद दिउँ सर?
इङ्ग्लिसमा यसरी, How can I thank you?
How can I thank you? हाम्रो लागि यति गर्नुभएको छ, जति धन्यवाद दिए नि पुग्दैन। अब यो जति धन्यवाद दिए नि पुग्दैन भनेर चाहिँ कसरी भन्नु नि sir?
I can't thank you enough.
I can't thank you enough. मलाई आश्वासन दिनुस्।
Give me an assurance. आश्वासनलाई इङ्ग्लिसमा assurance. Give me an assurance.
Give me an assurance. झुटो आश्वासन चाहिँ नदिनुस् है।
Don't give false assurances.
Don't give false assurances.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
नयाँ नौलो के छ हौ सर? यो कुरोलाई इङ्ग्लिसमा कसरी सोध्ने भनिदिस्यो त?
इङ्ग्लिसमा सोध्नु पर्दा यसरी सोध्नुस्, What's new?
What's new? नयाँ नौलो के छ भनेर सोध्नु पर्दा What's new? कति दिनदेखि सरलाई देखिएन त? सर तपाईँ कता जानुभएको थियो? यसरी तपाईँ कहाँ जानुभएको थियो भनेर इङ्ग्लिसमा कसरी सोध्ने sir?
Where have you been? कसरी सोध्ने रे? Where have you been?
Where have you been? म भर्खर मात्रै लन्डनबाट फर्किएको भन्नुहुन्छ सरले त। सुन्नुहोस् है, इङ्ग्लिसमा कसरी भन्नुभयो जिब्रो पड्काएर।
I just returned from London.
I just returned from London. म चाहिँ भर्खर बुटवलबाट फर्किएको। I just returned from Butwal. लन्डनलाई बुटवल बनाउने त रहेछ नि, इङ्ग्लिस त आइगयो त। तपाईँ कहाँ जानुभएको थियो भन्दा त where have you been, तर तपाईँ कहाँ जानुभयो भन्नुपर्दा चाहिँ कसरी? कहाँ जानुभएको थियो होइन कि कहाँ जानुभयो?
Where did you go? यसरी सोध्नुस्, Where did you go?
Where did you go? ए लौ, यसरी पो भन्नु पर्दो रहेछ है। तपाईँ कहाँ जानुभयो? Where did you go? कहीँ न कहीँ नि, म त यतै थिएँ भन्नुभयो सरले त। सुन्नुहोस् है, सरले इङ्ग्लिसमा कसरी भन्नुभयो।
Nowhere. I was just here.
Nowhere, I was just here. कहीँ न कहीँ भन्नुपर्दा nowhere भन्नुपर्ने रहेछ। कहीँ न कहीँ म यतै थिएँ भन्नुपर्दा nowhere, I was just here. अनि नि सर, लन्डन किन जानुभएको थियो?
यसरी सोध्नुस् न, Why did you go to London?
Why did you go to London? पढाइको लागि भन्नुभयो।
For studies.
For studies. पढाइको लागि अथवा अध्ययनको लागि भन्नुपर्दा for studies. अनि के कोसेली ल्याउनु भयो त?
What souvenir did you bring? Souvenir भनेको कोसेली। कस्तो खाले कोसेली भनेदेखि कुनै नयाँ ठाउँमा गएर फर्केर आउँदाखेरि लिएर आउने कोसेली। नत्र भने साधारण कोसेलीलाई चाहिँ गिफ्ट भने पनि भयो, प्रेजेन्ट भने पनि भयो।
घुम्न गएर आउँदाखेरि लिएर आएको कोसेलीलाई चाहिँ सुभनियर। के कोसेली ल्याउनु भयो भनेर सोध्नु पर्दा What souvenir did you bring?
What souvenir did you bring? मैले तिम्रो लागि केही विशेष कुरो ल्याइदिएछु भन्नुभयो। यस्तो कुरो भन्नलाई इङ्ग्लिसमा कसरी भन्नु पर्दो रहेछ सुन्नुहोस् है साथीहरू।
I have brought you something special.
I have brought you something special. I have brought you something special. विशेष भन्नुपर्दा स्पेसल। मैले तिम्रो लागि केही विशेष ल्याइदिएको छु। I have brought you something special. वाह, साँच्चै सर?
इङ्ग्लिसमा यसरी व्यक्त गर्नुहोस् तपाईँको खुसीलाई। Wow, really?
Wow, really? वाह, साँच्चै भन्नुपर्दा वाउ, रियल्ली? सर, मैले त बिर्सेँ कि क्या हो। म एकचोटि सम्झिने कोसिस गर्छु है। I have brought र I brought को भिन्नता। मैले ल्याएको छु भन्नुपर्दा चाहिँ I have brought, अनि मैले ल्याएँ भन्नुपर्दा I brought. हो त सर, मैले भने भयो त?
हो, तपाईँले भनेको ठिक भयो। I have brought भनेको मैले ल्याएको छु, I brought भनेको मैले ल्याएँ।
भएछ हौ। I have brought मैले ल्याएको छु, I brought मैले ल्याएँ। मलाई बुझाइदिएकोमा धन्यवाद सर।
इङ्ग्लिसमा यसरी भन्नुहोस् न, Thanks for making me understand. बुझ्नुलाई understand र बुझाउनुलाई चाहिँ understandको अगाडि make पनि भन्नु पर्यो। मलाई बुझाइदिएकोमा भन्नुपर्दा making me understand. मलाई बुझाइदिएकोमा धन्यवाद। Thanks for making me understand.
Thanks for making me understand. मलाई बुझाइदिएकोमा धन्यवाद भन्नुपर्दा के भन्नुपर्ने रहेछ त? Thanks for making me understand. धन्यवाद अथवा तपाईलाई धन्यवाद भन्नुपर्दा कसरी?
Thanks अथवा thank you. धन्यवाद मात्र भन्नुपर्दा thanks, तपाईलाई धन्यवाद भन्नु पर्यो भने चाहिँ thank you.
Thanks, thank you. धन्यवाद भन्नुपर्दा thanks, तपाईलाई धन्यवाद भन्नुपर्दा thank you. म त thanks you भन्थे, होइन रहेछ, thank you पो रहेछ। धेरै धेरै धन्यवाद भन्नुपर्दा चाहिँ
Thanks a lot.
Thanks a lot. मुरी मुरी धन्यवाद। अब यसलाई चाहिँ कसरी भन्ने होला इङ्ग्लिसमा?
Thanks a ton.
Thanks a ton. मुरी मुरी धन्यवाद। Thanks a ton. लाखौँ लाख धन्यवाद भन्नुपर्दा नि सर?
इङ्ग्लिसमा यसरी भन्नुहोस्, Thanks a million.
Thanks a million. तपाईँलाई धेरै धन्यवाद ल sir.
Thank you very much.
Thank you very much sir. तपाईँलाई असीम धन्यवाद।
Thank you immensely.
Thank you immensely. असीम भन्नुपर्दा इमेन्सली भन्नुपर्दो रहेछ है। Thank you immensely. सहयोगको लागि धन्यवाद भन्नुपर्दा चाहिँ
यसरी भन्नुहोस्, Thanks for the help.
Thanks for the help. सहयोगको लागि धन्यवाद। Thanks for the help. मैले धन्यवाद दिएको त सरले त यसो पो भन्नुभयो, यो मेरो सौभाग्य हो पो भन्नुभयो। इङ्ग्लिसमा कसरी भन्नुभयो सुन्नुहोस् है साथीहरू।
It's my pleasure.
It's my pleasure. यो त मेरो लागि खुसीको कुरो हो नि, यो त मेरो लागि सौभाग्यको कुरो हो भनेर भन्नुपर्दा it's my pleasure.
म आभारी छु। म कृतज्ञ छु।
I am grateful.
I am grateful. Grateful भनेको आभारी अथवा कृतज्ञ। I am grateful. म साँच्चीकै कृतज्ञ छु sir.
I am truly grateful.
I am truly grateful. यस्तो राम्रो राम्रो इङ्ग्लिस सिकाउनु भएको छ, म त तपाईँप्रति ऋणी नै छु नि sir.
I am indebted to you. ऋणी भन्नुपर्दा indebted. यो शब्दको बीचको बी लाई उच्चारण नगर्नु ल, indebted नभनेर indebted. I am indebted to you.
I am indebted to you. म तपाईँप्रति ऋणी छु भन्नुपर्दा I am indebted to you. अब कुरो के भन्दा नि सर, म तपाईँप्रति सदा ऋणी रहनेछु।
I will be forever indebted to you.
I will be forever indebted to you. तिम्रो कुरा ठिक हो रे सरले भन्नुभयो।
You're right.
You're right. म तपाईँलाई कसरी धन्यवाद दिउँ सर?
इङ्ग्लिसमा यसरी, How can I thank you?
How can I thank you? हार लागि यति गर्नुभएको छ, जति धन्यवाद दिए नि पुग्दैन। अब यो जति धन्यवाद दिए नि पुग्दैन भनेर चाहिँ कसरी भन्नु नि sir?
I can't thank you enough.
I can't thank you enough. मलाई आश्वासन दिनुस्।
Give me an assurance. आश्वासनलाई इङ्ग्लिसमा assurance. Give me an assurance.
Give me an assurance. झुटो आश्वासन चाहिँ नदिनुस् है।
Don't give false assurances.
Don't give false assurances.
तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
नयाँ नौलो के छ हौ सर? यो कुरोलाई इङ्ग्लिसमा कसरी सोध्ने भनिदिस्यो त।
इङ्ग्लिसमा सोध्नु पर्दा यसरी सोध्नुहोस्, What's new?
What's new? नयाँ नौलो के छ भनेर सोध्नु पर्दा What's new? कति दिनदेखि सरलाई देखिएन त। सर तपाईँ कता जानुभएको थियो? यसरी तपाईँ कहाँ जानुभएको थियो भनेर इङ्ग्लिसमा कसरी सोध्ने sir?
Where have you been? कसरी सोध्ने रे? Where have you been?
Where have you been? म भर्खर मात्रै लन्डनबाट फर्किएको भन्नुहुन्छ सरले त। सुन्नुहोस् है, इङ्ग्लिसमा कसरी भन्नुभयो जिब्रो पड्काएर।
I just returned from London.
I just returned from London. म चाहिँ भर्खर बुटवलबाट फर्किएको। I just returned from Butwal. लन्डनलाई बुटवल बनाउने त रहेछ नि, इङ्ग्लिस त आइगयो त। तपाईँ कहाँ जानुभएको थियो भन्दा त where have you been, तर तपाईँ कहाँ जानुभयो भन्नुपर्दा चाहिँ कसरी? कहाँ जानुभएको थियो होइन कि कहाँ जानुभयो?
Where did you go? यसरी सोध्नुहोस्, Where did you go?
Where did you go? ए लौ, यसरी पो भन्नु पर्दो रहेछ है। तपाईँ कहाँ जानुभयो? Where did you go? कहीँ न कहीँ नि, म त यतै थिएँ भन्नुभयो सरले त। सुन्नुहोस् है, सरले इङ्ग्लिसमा कसरी भन्नुभयो।
Nowhere. I was just here.
Nowhere, I was just here. कहीँ न कहीँ भन्नुपर्दा नोवेयर भन्नुपर्ने रहेछ। कहीँ न कहीँ म यतै थिएँ भन्नुपर्दा nowhere, I was just here. अनि नि सर, लन्डन किन जानुभएको थियो?
यसरी सोध्नुहोस् न, Why did you go to London?
Why did you go to London? पढाइको लागि भन्नुभयो।
For studies.
For studies. पढाइको लागि अथवा अध्ययनको लागि भन्नुपर्दा फर स्टडिज। अनि के कोसेली ल्याउनु भयो त?
What souvenir did you bring? Souvenir भनेको कोसेली। कस्तो खाले कोसेली भनेदेखि कुनै नयाँ ठाउँमा गएर फर्केर आउँदाखेरि लिएर आउने कोसेली। नत्र भने साधारण कोसेलीलाई चाहिँ गिफ्ट भने पनि भयो, प्रेजेन्ट भने पनि भयो। घुम्न गएर आउँदाखेरि लिएर आएको कोसेलीलाई चाहिँ सुभनियर। के कोसेली ल्याउनु भयो भनेर सोध्नु पर्दा What souvenir did you bring?
What souvenir did you bring? मैले तिम्रो लागि केही विशेष कुरो ल्याइदिएछु भन्नुभयो। यस्तो कुरो भन्नलाई इङ्ग्लिसमा कसरी भन्नु पर्दो रहेछ सुन्नुहोस् है साथीहरू।
I have brought you something special.
I have brought you something special. I have brought you something special. विशेष भन्नुपर्दा स्पेसल। मैले तिम्रो लागि केही विशेष ल्याइदिएको छु। I have brought you something special. वाह, साँच्चै सर?
इङ्ग्लिसमा यसरी व्यक्त गर्नुहोस् तपाईँको खुसीलाई। Wow, really?
Wow, really? वाह, साँच्चै भन्नुपर्दा वाउ, रियल्ली? सर, मैले त बिर्सेँ कि क्या हो? म एकचोटि सम्झिने कोसिस गर्छु है। I have brought र I brought को भिन्नता। मैले ल्याएको छु भन्नुपर्दा चाहिँ I have brought, अनि मैले ल्याएँ भन्नुपर्दा I brought. हो त सर, मैले भने भयो त?
हो, तपाईँले भनेको ठिक भयो। I have brought भनेको मैले ल्याएको छु, I brought भनेको मैले ल्याएँ।
भएछ हौ। I have brought मैले ल्याएको छु, I brought मैले ल्याएँ। मलाई बुझाइदिएकोमा धन्यवाद सर।
इङ्ग्लिसमा यसरी भन्नुहोस् न, Thanks for making me understand. बुझ्नुलाई understand र बुझाउनुलाई चाहिँ understandको अगाडि make पनि भन्नु पर्यो। मलाई बुझाइदिएकोमा भन्नुपर्दा making me understand. मलाई बुझाइदिएकोमा धन्यवाद। Thanks for making me understand.
Thanks for making me understand. मलाई बुझाइदिएकोमा धन्यवाद भन्नुपर्दा के भन्नुपर्ने रहेछ त? Thanks for making me understand. धन्यवाद अथवा तपाईलाई धन्यवाद भन्नुपर्दा कसरी?
Thanks अथवा thank you. धन्यवाद मात्र भन्नुपर्दा thanks, तपाईलाई धन्यवाद भन्नु पर्यो भने चाहिँ thank you.
Thanks, thank you. धन्यवाद भन्नुपर्दा thanks, तपाईलाई धन्यवाद भन्नुपर्दा thank you. म त thanks you भन्थे, होइन रहेछ, thank you पो रहेछ। धेरै धेरै धन्यवाद भन्नुपर्दा चाहिँ
Thanks a lot.
Thanks a lot. मुरी मुरी धन्यवाद। अब यसलाई चाहिँ कसरी भन्ने होला इङ्ग्लिसमा?
Thanks a ton.
Thanks a ton. मुरी मुरी धन्यवाद। Thanks a ton. लाखौँ लाख धन्यवाद भन्नुपर्दा नि सर?
इङ्ग्लिसमा यसरी भन्नुहोस्, Thanks a million.
Thanks a million. तपाईँलाई धेरै धन्यवाद ल sir.
Thank you very much.
Thank you very much sir. तपाईँलाई असीम धन्यवाद।
Thank you immensely.
Thank you immensely.
असीम भन्नुपर्दा इमेन्सली भन्नुपर्दो रहेछ है। Thank you immensely. सहयोगको लागि धन्यवाद भन्नुपर्दा चाहिँ
यसरी भन्नुस्, Thanks for the help.
Thanks for the help. सहयोगको लागि धन्यवाद। Thanks for the help. मैले धन्यवाद दिएको त सरले त यसो पो भन्नुभयो, यो मेरो सौभाग्य हो पो भन्नुभयो। इङ्ग्लिसमा कसरी भन्नुभयो सुन्नुहोस् है साथीहरू।
It's my pleasure.
It's my pleasure. यो त मेरो लागि खुसीको कुरो हो नि, यो त मेरो लागि सौभाग्यको कुरो हो भनेर भन्नुपर्दा It's my pleasure. म आभारी छु, म कृतज्ञ छु।
I am grateful.
I am grateful. Grateful भनेको आभारी अथवा कृतज्ञ। I am grateful. म साँच्चीकै कृतज्ञ छु sir.
I am truly grateful.
I am truly grateful. यस्तो राम्रो राम्रो इङ्ग्लिस सिकाउनु भएको छ, म त तपाईँप्रति ऋणी नै छु नि sir.
I am indebted to you. ऋणी भन्नुपर्दा indebted. यो शब्दको बीचको बी लाई उच्चारण नगर्नु ल, indebted नभनेर indebted. I am indebted to you.
I am indebted to you. म तपाईँप्रति ऋणी छु भन्नुपर्दा I am indebted to you. अब कुरो के भन्दा नि सर, म तपाईँप्रति सदा ऋणी रहनेछु।
I will be forever indebted to you.
I will be forever indebted to you. तिम्रो कुरा ठिक हो रे सरले भन्नुभयो।
You're right.
You're right. म तपाईँलाई कसरी धन्यवाद दिउँ सर?
इङ्ग्लिसमा यसरी, How can I thank you?
How can I thank you? हाम्रो लागि यति गर्नुभएको छ, जति धन्यवाद दिए नि पुग्दैन। अब यो जति धन्यवाद दिए नि पुग्दैन भनेर चाहिँ कसरी भन्नु नि sir?
I can't thank you enough.
I can't thank you enough. मलाई आश्वासन दिनुस्।
Give me an assurance. आश्वासनलाई इङ्ग्लिसमा assurance. Give me an assurance.
Give me an assurance. झुटो आश्वासन चाहिँ नदिनुस् है।
Don't give false assurances.
Don't give false assurances.